आँखा छ त हामी संसार देखिरहेका छौँ। यदि आँखा नै नभइदिएको भए के हुन्थ्यो होला? कल्पना गर्नुहोस् के हुन्थ्यो होला। नमस्कार, म सुदीप कुमार खड्का, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म एक स्वास्थ्य क्षेत्रको विद्यार्थी। आज पनि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएर एउटा नयाँ भिडियो ल्याएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। यो भिडियो निकै समय सान्दर्भिक विषय छ। अहिलेको परिस्थितिमा हामीले हाम्रो दैनिक जीवनको लगभग अत्याधिक समय हामीले हाम्रो मोबाइल अथवा कम्प्युटरमा बिताउनु पर्ने समय छ र यस्तो समयमा त्यसले गर्दा त्यो मोबाइलबाट आउने ती प्रकाशका किरणहरूले गर्दा हाम्रो आँखालाई निकै नकारात्मक असर पुर्याइरहेका हुन्छन् र हाम्रो आँखामा समस्या आइरहेको अवस्था हुन्छ। अहिले वर्तमान समयमा पनि समस्या आउन सक्छ, नभई यो समस्या पछि दीर्घकालीन रूपमा पनि हाम्रो शरीरमा अथवा हाम्रो आँखामा आउन सक्छ। त्यसैले यो समस्याबाट बच्नको लागि मैले आज केही स्वास्थ्य सम्बन्धी आँखालाई बचाउने स्वास्थ्य सम्बन्धी टिप्सहरू दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। सर्वप्रथम हाम्रो आँखा किन यति कमजोर हुन्छ त, किन हाम्रो के कारणले गर्दा हाम्रो आँखामा नकारात्मक असर परिरहेको हुन्छ त्यो कुरा बुझौँ। त्यो कुरा बुझ्दाखेरि यदि हामीले लगातार लामो समयसम्म हामीले मोबाइल अथवा कम्प्युटरको स्क्रिनमा हेरिरहेका छौँ भने त्यसबाट आउने प्रकाशका अल्ट्राभोइलेट रेहरू भन्छ, ती किरणहरू डाइरेक्ट हाम्रो आँखामा पर्दाखेरि हाम्रो आँखा एक निकै संवेदनशील अङ्ग भएकाले त्यसले ती रेहरूबाट हाम्रो आँखामा नकारात्मक असर पर्छ। हामी लामो समयसम्म हेर्छौँ, हामी नजिकै गएर हेर्छौँ, नजिकै मोबाइल लिएर, नजिकै कम्प्युटरको नजिकै, टिभीको नजिकै गएर हेर्छौँ र त्यसले गर्दाखेरि हाम्रो संवेदनशील एकदम महत्त्वपूर्ण हाम्रो ज्ञानेन्द्रियको रूपमा रहेको आँखामा नकारात्मक असर पर्न जान्छ। अब यस्तो असर हामीले विभिन्न कामहरू गरिरहँदा भएको हुन्छ। हामी अत्याधिक मात्रामा हाम्रो 24 घन्टामा हामी लगभग भनौँ सुत्ने समय बाहेक अन्य समय हामी लगभग मोबाइल हेरेरै अथवा कम्प्युटर हेरेरै बिताइरहेका हुन्छौँ। अहिले त्यस्तो परिस्थिति आइरहेको छ र अहिले अझ यहाँभन्दा अहिले पछि आउने समयमा अझ यसको प्रयोग बढ्दै जानेछ। अहिलेको समयमा त यो डेमोको रूपमा अहिले देखिरहेको छ, तर अझै दुनियाँ डिजिटल हुँदैछ, संसार कम्प्युटर युगमा प्रवेश गइरहेको छ र यस्तो समयमा अझै अबका बाँकी वर्षहरूमा अझै यसको प्रयोग हुने जरुर देखिन्छ। त्यसैले अब यस्तो समस्याबाट बच्नको लागि हामी पहिले यो आरम्भकालमा नै हामी यस कम्प्युटर अथवा मोबाइलसँग प्रयोग गर्ने र त्यसबाट बच्ने केही कुराहरू थाहा पायौँ भने हामीलाई प्रयोग गर्नु अझै सजिलो हुन्छ। त्यसैले यी कारणहरूले गर्दाखेरि हामीले आँखा सम्बन्धी स्वस्थ हुने हेरचाहका उपायहरू जान्न जरुरी छ। अब हामीले अहिलेको समयमा हामीले निरन्तर रूपमा कम्प्युटर अथवा मोबाइलमा हेरिरहँदाखेरि हाम्रो आँखा दुख्छ, हामी आँखा थाकेको अनुभव हुन्छ। अब यस्तो समयमा तत्कालीन रूपमा के गर्ने त? तत्कालीन रूपमा हामीले आँखा दुखिरहेको छ अथवा निरन्तर 1 घन्टा, 2 घन्टा, 4 घन्टासम्म कम्प्युटर अथवा मोबाइलमा हेर्नु पर्ने परिस्थिति छ भने हामीले बिचबिचमा 45-50 मिनटको बिचबिचको ब्रेक लिएर त्यो समयमा हामीले आँखा चिम्म गरेर एकछिन निदाएको अनुभव गर्न सक्छौँ। एकछिन 30 सेकेन्ड 1 मिनटसम्म हामीले आँखा चिम्म गरेर हाम्रो आँखालाई विश्राम दिन सक्छौँ। त्यसै गरी हामीले दुखिरहेको आँखा थाकेको अनुभव भएको बेलामा हामीले चिसो सफा पानीले आँखालाई छ्याप्न सक्छौँ। आँखा चिसो पानी लियौँ र आँखा छ्याप्यौँ भने त्यसले गर्दा पनि हाम्रो आँखालाई केही शीतलता प्रदान गर्छ, केही आराम दिन्छ। अब त्यसै गरी हामीले त्यो आँखा दुखिरहेको छ भने त्यति बेला हामीले टाढा टाढाको क्षितिजको दृश्यलाई, जस्तै टाढा टाढाको यताउता कस्तो दृश्य छ हैन, त्यो दृश्यलाई हेरेर पनि एकछिन मनोरञ्जन लिएर हामी आफ्नो आँखालाई आराम दिन सक्छौँ अथवा हाम्रो दिमागलाई आराम दिन सक्छौँ। अब यी त भए तत्कालीन गर्ने केही उपायहरू। अब हामीले यसको लागि यो आँखा बचाइराख्नको लागि, आँखाको हेरचाहको लागि पनि केही सामान्य सरसफाइ तथा हेरचाहका पनि केही कुराहरू छन्। ती कुराहरूमा चाहिँ हामीले नियमित रूपमा बिहान उठ्ने बित्तिकै आँखालाई छ्याप्ने चिसो पानीले, अथवा सुत्दाखेरि पनि आँखालाई छ्याप्ने, आँखा पानीमा हेरेर आँखा चिम्नीले खोल्ने गर्दाखेरि आँखामा भएका फोहोरहरू पनि जान्छन्, त्यसो गर्न सक्छौँ। हामीले आँखाको पोषणको लागि हामीले भिटामिन ए र भिटामिन सी पाइने खानेकुराहरू, हरिया सागपात, पहेँला फलफुलहरूको सेवन गर्न सक्छौँ। त्यसै गरी हामीले आँखालाई नियमित रूपमा दैनिक रूपमा सफा गर्ने कुरा भयो। आँखामा केही फोहोर परिसकेपछि हामीले नमिचिकन त्यसलाई पानीले छ्यापेर निकाल्न सक्छौँ अथवा आफ्नो कुनै सहयोगीबाट, त्यो सहयोगीको सहायताले हाम्रो आँखालाई चाहिँ त्यो परेको वस्तुबाट हटाउन सक्छौँ। र यदि हामी किताब लामो समयसम्म पढ्छौँ अथवा पढ्छौँ भने हामीले किताब र हाम्रो आँखाको दूरी चाहिँ कम्तीमा 30 सेन्टिमिटरको दूरी चाहिँ कायम गर्नुपर्छ। यति गऱ्यौँ भने हाम्रो आँखा अथवा हामीले।
किताबबाट पढ्दाखेरि हाम्रो आँखामा त्यति असर पर्दैन। प्रायः धेरै पढ्ने व्यक्तिहरू तपाईँले थाहा पाउनु भएको होला, चस्माको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो के कारणले गर्दाखेरि अपर्याप्त प्रकाश आइरहेको बेलामा उनीहरूले चाहिँ आँखाको नजिकै लगेर चिहाएर एकदम हेर्दाखेरि आँखा कमजोर हुने गर्छ। त्यसपछि कालान्तरमा उनीहरूले चस्माको प्रयोग गर्छन्। यस्तो नहुनका लागि अहिले हामीले सुरुमा नै पूर्व सतर्कता अपनायौँ भने त्यो समस्या हामीलाई आउँदैन। त्यसैले अहिले मैले यी बताएका कुराहरू तपाईँले आफ्नो दैनिक जीवनमा लागू गर्नुहोस्, आफ्नो दैनिक जीवनमा लागू गरेर हेर्नुहोस्, फाइदा हुन्छ भने आफूले पनि प्रयोग गर्नुहोस्, अरूलाई पनि यस्तो आइडियाहरू दिनुहोस् र आँखा स्वास्थ्यलाई बचाउनतिर लाग्नुहोस्। किनभने हाम्रो आँखा यस्तो निकै महत्त्वपूर्ण अङ्ग हो जसबाट हामी संसार हेरिरहेका छौँ। यो भएन भने हामीलाई अन्धो जीवन अन्धकारमय हुन्छ। त्यसैले अझै आउने समयमा आँखाको प्रयोग गर्न हामीले अझै हामीले गर्नु जरुरी छ। त्यसैले आँखाको स्वास्थ्यतिर पनि ध्यान दिउँ। हाम्रा यिनी कामहरू त हुँदै गर्छन्, कम्प्युटर सम्बन्धी मोबाइल सम्बन्धी कामहरू हुन्छन्, तर सकेसम्म यिनी कामहरूलाई कम गरेर हामीले अन्य सृजनात्मकतिरका लेख्ने, पढ्ने, चित्र कोर्ने लगायतका कार्यहरू पनि अतिरिक्त रूपमा गर्न सक्छौँ। अब यी त थिए स्वास्थ्य सम्बन्धी केही आँखा स्वास्थ्यलाई हेरचाह अथवा स्वास्थ्यमा ध्यान दिने कुराहरू। यी कुराहरू तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा एकदम लाइक गर्नुहोस्, लाइक गरेर मलाई मेरो उत्साह बढाउनुहोस्। म यस्तै अन्य अङ्गहरूको हेरचाहका बारेमा पनि नयाँ भिडियो ल्याएर तपाईँहरूमाझ आउनेछु। तपाईँलाई यी टिप्सहरूमध्ये कुन टिप्स तपाईँलाई सबैभन्दा राम्रो लाग्यो अथवा तपाईँमा कुनै के स्वास्थ्य समस्या छ त्यसको बारेमा पनि तपाईँ अवश्य तल कमेन्ट बटनमा गएर कमेन्ट गर्नुहोस् र आफ्नो यस्ता टिप्सहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, किनभने उनीहरूले पनि सिक्नुभयो भने तपाईँहरूलाई पनि धन्यवाद दिनुहुन्छ। तपाईँ पनि उहाँको स्वास्थ्य राम्रो हुनुमा तपाईँ पनि एक हिस्सा हुनुहुन्छ। त्यसैले अवश्य पनि आफ्नो मेसेन्जर, फेसबुकका साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै स्वास्थ्य सम्बन्धी भिडियोहरू पाउनुको लागि मेरो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् र नजिकै आउने घन्टीलाई पनि दबाउनुहोस्। यसो गर्नुभयो भने नयाँ भिडियोहरू तपाईँहरूलाई तुरुन्तै मात्रामा तपाईँहरूको मोबाइलमा आउनेछ र म सधैँ तपाईँहरूकोमा जोडिरहनेछु। आजको भिडियोमा यति नै। तपाईँले भिडियो हेरिदिनु भयो, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा म उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।